नमस्कार, प्राइम एजुकेसनमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम एजुकेसनमा आज हामी इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको अवस्था र उनीहरूको सम्भावना र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज खास गरिकन प्राविधिक विषयको छलफल, बहस र अपरिहार्यतालाई मध्यनजर गर्दै हामीले यो कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि इन्जिनियर तथा प्रोफेसर खोप कलेजका गोपालचन्द्र जोशी सुवेदी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
नमस्ते।
यो प्राविधिक शिक्षाको विषयमा कुरा गर्दा सबैभन्दा पहिला नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने इन्जिनियरिङको पाटोलाई चाहिँ मुख्य रूपमा लिने गरिन्छ। तथापि अहिले चौतर्फी रूपमा अब यो पढाइले पनि पर्याप्त भएन भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। तपाईँ लामो समयदेखि पढाउँदै हुनुहुन्छ, एज अ प्रोफेसर कसरी लिनुभएको छ इन्जिनियरिङ शिक्षालाई?
नेपालको इन्जिनियरिङ भनेको करिब करिब साउथ एसियामै राम्रो कलेजमध्ये एउटा गनिने पुल्चोक क्याम्पस, त्यसपछि अरू क्याम्पसहरू पछि थपिँदै गए। म आफै पनि पुल्चोक क्याम्पसको विद्यार्थी हुँ। 36 सालको ब्याच हो मेरो। ओभरसियर, त्यति बेला ओभरसियरमाथि पढाइ हुन्थ्यो र एसएलसीको मार्क्सको आधारमा भर्ना लिइन्थ्यो त्यहाँ, प्लस इन्ट्रान्सको मार्क्स हुन्थ्यो, तर बेसिक चाहिँ एसएलसीकै हुन्थ्यो।
ओभरसियर
त्यस्तो किसिमको कम्पिटिसन थियो। इन्जिनियरिङमा एडमिसन पाउनु भनेकै एउटा गौरवको चाहिँ अवस्था मानिन्थ्यो त्यति बेला।
त्यो एडमिसन हुनु भनेको पास हुनु सरह थियो।
एडमिसन हो, एडमिसन पाउनु भनेकै एकदमै ठुलो कुरा मानिन्थ्यो कि। पहिलो चोइस नै इन्जिनियरिङ थियो र त्यति बेला पनि विशेष गरेर तराईको विद्यार्थीहरूको बढी चार्म इन्जिनियरिङमा देखिन्थ्यो। अब म आफै पनि तराई, अब पुरानो घर पर्वत भयो भने म चाहिँ स्कुलिङ चाहिँ बुटोलको हो।
हजुर,
अनि त्यति बेला इन्जिनियरिङ पढ्न पाउनु भनेकै सौभाग्यको विषय मानिन्थ्यो र इन्जिनियरिङको पढाइ पनि यो रिजनमै राम्रो मानिन्थ्यो। त्यसपछि म पढ्न चाहिँ युक्रेनमा गएँ, अहिलेको अब तातो हट पोइन्ट युक्रेनमा पढेको मैले।
एकदमै हजुर।
त्यहाँ पनि हाम्रो पर्फर्मेन्स चाहिँ नेपाली विद्यार्थीहरूको एभरेजभन्दा राम्रो देखिन्थ्यो क्या। अरू अरू देशबाट आएका विद्यार्थीहरूभन्दा हाम्रो चाहिँ बेस चाहिँ राम्रो राम्रो हुन्थ्यो।
नेपाली विद्यार्थीहरू राम्रो गर्थे त्यहाँ।
नेपाली विद्यार्थीहरूको पढाइ चाहिँ राम्रो थियो, धेरै राम्रो गरेर धेरै साथीहरू पिएचडीमा पनि बस्नुभयो। म चाहिँ अब आफ्नो पारिवारिक कारणले म छिटै फर्केँ। तर अहिलेको अवस्था हेर्दाखेरि इन्जिनियरिङको पाटो एकातिर छ, अरू सब्जेक्टमा पनि विद्यार्थीहरूको
चाहना
पढ्ने त्यति रुचि देखिँदैन। अब यसका विभिन्न कारणहरू छन् पक्का पनि, किनभने इन्जिनियरिङ अथवा अरू कुनै पनि डिग्री, युनिभर्सिटीको डिग्री लिएपछि टेबल वर्क नै गर्नुपर्छ भन्ने मानसिकता मान्छेमा हाबी छ। जस्तो लोकसेवामा केही हजार सिट खोल्छ होला एक वर्षमा, तर लाखौँ एप्लिकेन्टहरू त्यहाँ परिरहेका हुन्छन्, सबैले त पाउने कुरा हुँदैन।
त्यो उदाहरण पनि हो फेरि। हजुर,
अब त्यसले गर्दाखेरि पनि मान्छेमा यो पढेर के गर्ने भन्ने फिलिङ्स पनि आएको छ एउटा। अब इन्जिनियरिङमा त अझै कम हुन्छ कोटा, जबकि इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू नेपालमै अब कति 12-15 हजार होला हाम्रो यहाँको पर इयर प्रोडक्सन क्यापासिटी
हो। यो सङ्ख्यात्मक प्रगति त देखियो, तर त्यसको गुणात्मक रूपमा हेर्ने हो भनेदेखि चाहिँ प्रतिफल सन्तोषजनक छैन अझै पनि। तथापि
हो। म त्यसैमा आउँदैछु। अनि त्यसपछि अब विद्यार्थीहरूले जब सब्जेक्ट चोइस गर्छ, उसले त आफ्नो सिनियरहरूको पनि रेफरेन्स लिन्छ एउटा। अब सिनियरहरूको अवस्था के छ, अब अहिले पनि अब मैले पढाएको विद्यार्थीहरू पनि सर खै कतै कसैलाई चिन्नु भएको छैन भन्ने खालको फोनहरू गरिराख्छन्, मेसेन्जरमा पनि अब च्याट गरिराख्छन्। त्यो आफूलाई पीडा महसुस हुन्छ क्या त्यो सुन्दाखेरि, किनभने आफूले त के गर्न सकिन्छ र, आफूले त्यो जब क्रिएट गर्न सक्ने होइन। अनि त्यो अवस्था त जुनियरहरूले देख्छ नि। अनि त्यसपछि आखिर गर्ने काम इन्जिनियरिङ बाहेक अरू पनि कामहरू अब विदेशमा गएर त जे काम गरेर पनि मान्छेले पैसा त उताबाट पाइहाल्छ भने अहिलेको विद्यार्थीको मानसिकता के डेभलप भएको देखिन्छ भने 12 पास गरेर 4 वर्ष लगाएर, 4.5 वर्ष टाइममा एक्जाम पनि हुँदैन फेरि, 4.5-5 वर्ष लगाएर पास गरेर पनि आखिर हुने के हो त?
जाने त विदेश नै हो, पढ्ने त फेरि उतै गएर हो, अथवा कमाउनका लागि भए पनि उतै जानुपर्छ।
हो हो हो, जे भए पनि अपर्च्युनिटी हो
त्यो एउटा भाष्य निर्माण गरियो, यसले हामीलाई एकदमै अप्ठ्यारो स्थितिमा पुर्याउँदैछ। तथापि देशकै भोलि चाहिँ एउटा पढे लेखेको दक्ष जनशक्ति देशमा नहुन सक्ने अवस्था त छ, तर पनि अब यसलाई रोक्नका लागि सरकारी तर्फबाट, निजी क्षेत्रबाट हामी आफैले पनि देशमै केही गर्न सक्नुपर्छ भन्ने परिस्थिति निर्माण गरिनुको विकल्प छैन।
छ,
त्यसको विकल्प भनेको बाहिर नजानु भनेको देशमा बस्नु हो। तर देशमा बस्नका लागि पनि त सर्टेन केही दायराहरू, केही पूर्वाधारहरू, केही रोजगारीहरू त आवश्यक पर्छ।
पर्छ, अवश्य अवश्य पर्छ। किनभने पढ्ने के को लागि भन्ने त छ नि त, अब्जेक्टिभ त छ नि मान्छेको।
यो 90 वर्ष लगभग भइसकेको छ हाम्रो देशमा इन्जिनियरिङ पढाइ हुन थालेको, तथापि आज पनि हामीले रोजगारीका लागि चाहिँ बाटो नदेख्नु भनेको विडम्बनापूर्ण नै छ। विद्यार्थीहरू के भन्छन् त अहिले पढेकाहरू, जसलाई तपाईँहरू पढाइरहनु भएको छ?
अब कस्तो देखिन्छ भने विद्यार्थीहरू अब कहाँ गर्दैछौ, के गर्दैछौ बाबु भनेर अब सोध्यो भने अब ऊ चाहिँ टेम्पोररीली अब जसले अब रेगुलर जागिर भेटाएको छ सर्टेन ठाउँमा, उनीहरू बाहेक अरूहरू चाहिँ एक किसिमले त्यो प्लेटफर्ममा बसेर ट्रेन कुरिरहे जस्तो खालको देखिन्छ कि मेन्टालिटी। आखिर अल्टिमेटली बाहिरै जाने भन्ने खालको। तर प्लस टूबाट जो स्टुडेन्टहरू बाहिर गइरहेछन् नि, यिनीहरू पढ्न गएको धेरै कम विद्यार्थी छ। उनीहरू त्यहाँ गएर पढेर यहाँ फर्किने खालको मेन्टालिटी होइन कि त्यो। त्यो अर्को डरलाग्दो अवस्था हो फेरि त्यो। किनभने 4 वर्ष लगाएर त्यत्रो पैसा खर्च गरेर यहाँ पढेर समय अनि पैसा दुइटैको खर्च भन्दा अहिलेदेखि नै अर्निङ बडीमा किन नजाने, अहिलेदेखि पैसा कमाउन थाल्ने। किनभने काम अब जस्तो हामी कहाँ सानो ठुलो काम भनेर अलिकति चाहिँ डिस्क्रिमिनेसन चाहिँ गरिन्छ, तर विदेशमा छैन त्यो। त्यसले गर्दा त्यहाँ जेसुकै काम गर्न पनि मान्छे चाहिँ खुसी नै हुन्छ र इज्जतै हुन्छ, सम्मानै हुन्छ। अनि अब मोनिटरी भ्यालु पनि बढी हुन्छ त्यहाँ, होइन, आवरली वेज हुन्छ त्यहाँ, त्यस्तो एक्सप्लोइटेसन पनि हुँदैन। जस्तो यहाँ हेर्नु हो भने इन्जिनियरहरू अब सर्टेन ठाउँमा काम गरेर इन्जिनियरहरू 20,000 25,000मा काम गरेर आउँछन्, किनभने उसँग अप्सन छैन क्या। अनि त्यो किसिमले एक्सप्लोइटेडै भएर बसिरहेछन्।
यसैका बिचमा पनि नेपालमा चाहिँ सिभिलको अथवा आर्किटेक्चरको, इलेक्ट्रोको कुनको चाहिँ बजार अलिकति राम्रो छ त? समग्रमा हेर्ने हो भनेदेखि विद्यार्थीहरू कतापट्टि बढी आकर्षित छन्?
अब केही वर्षको सिनारियो अथवा लामो समयसम्म के यसो हेर्दा सिभिल र कम्प्युटरमा अझ कम्प्युटरमा बढी आकर्षण देखिन्छ अहिले विद्यार्थीहरूको। अब सिभिलमा पनि धेरै कलेजमा धेरै सिट खाली भएको अवस्था छ अहिले। र सिभिल इन्जिनियरिङ भनेको अब कुनै पनि एउटा कन्स्ट्रक्सन सुरु गर्दा सबभन्दा पहिले चाहिने नै सिभिल इन्जिनियर हो। जस्तो म आफै इलेक्ट्रिकल इन्जिनियर, अब हामी अब पावर प्लान्ट सञ्चालन गर्छौँ, ट्रान्समिसन गर्छौँ, डिस्ट्रिब्युसन गर्छौँ, तर हरेक काम सुरु गर्ने त सिभिल इन्जिनियरिङबाट हो। जस्तो पावर हाउस बन्दाखेरि पनि त्यहाँ केही समयसम्म सिभिलको मात्रै काम हुन्छ, अनि त्यसपछि गएर भरे इलेक्ट्रिकल मेकानिकलको काम हुन्छ। तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि सिभिल इन्जिनियरको सङ्ख्या बढी चाहिन्छ त्यहाँ। तर यो पनि अब प्रोडक्सन र कन्जम्सनको ब्यालेन्स चाहिँ नमिलेको देखिन्छ, किनभने नेपालमै यहाँ 12-15 हजार यहीँ छ हाम्रो क्यापेसिटी भनौँ न। त्यसपछि अब यता फेरि यो काउन्सिलको एक्जामले पनि अर्को खडा गरेको छ। अब त्यो
उत्पादन भएका इन्जिनियरलाई बजारले थेग्न सक्ने स्थिति चाहिँ छ कि छैन?
खपत त यहाँ हुनै सक्दैन यति इन्जिनियर त।
छैन।
यहाँ के भएको छ र कुनै एक्टिभिटी नै छैन त यहाँ त। भएका ठाउँहरू पनि सञ्चालन, फेरि सञ्चालनमा
यही कारण पनि हुनसक्छ यहाँ पढ्नै नचाहने, पढ्यो भने पनि बाहिरै पढ्ने, बाहिरै काम गर्ने भन्ने कुराहरूले चाहिँ विद्यार्थीहरूलाई धेरै ठुलो प्रभाव पारेको देख्न सकियो, होइन सर?
अनि अल्टिमेटली त त्यही हो। हेर्नुहोस्, प्रभाव भनेको के हो भने यहाँ एक त काम पाउन सकिँदैन, काम पाए पनि एक्सप्लोइटेड भएर बस्नुपर्ने पनि अवस्था छ र त्यो अपर्च्युनिटी पनि धेरै कम छ। अब सरकारीमा त कति हुन्छ र? अब हुनुपर्ने त निर्माण भने त यहाँ कन्स्ट्रक्सनमा हुनुपर्ने हो, यता सुपरभिजनमा यता हुनुपर्ने हो नि।
विकास निर्माणका कार्यक्रम हुनु पर्यो।
अब कन्स्ट्रक्सन एक्टिभिटी छँदै छैन हामी कहाँ, भए पनि अब त्यो अब ठुल्ठुलो निर्माणहरूमा अब विदेशीहरू नै आएर हामी भइरहेको हुन्छन्, त्यहाँ पनि नेपालीहरू भनेको जस्तो कन्ट्र्याक्टर साइडबाट अलिअलि काम गर्ने हो। तर यहाँ केही वर्ष बसेर अलिकता आफ्नो पर्फर्मेन्स देखाइसकेको मान्छेहरू बाहिर बिक्री चाहिँ राम्रो छ नेपाली इन्जिनियरको। अझै पनि हेर्नुहोस्, जस्तो नेपाली कम्पनीहरू विदेशमा गएर, जस्तै यो बिपिसी म बुटवल पावर कम्पनीमा काम गरे हो, त्यसको हाइड्रो कन्सल्ट भन्ने एउटा सेपरेट एउटा चाहिँ कम्पनी छ, उसले अफ्रिकन कन्ट्रीहरूमा पर्फर्मेन्स देखाइरहेछ र स्टिल वर्किङ के अझै पनि काम गरिरहेछ। म पनि त्यसमा इन्भल्भ छु अहिले। केन्यामा हाइड्रो पावरको काम गर्यो त्यो कम्पनीले, पाकिस्तानमा गर्यो, अहिले युगान्डामा गरिरहेछ। भने एकातिर जुन हामीले यहाँको इन्जिनियरिङ पढेर यहाँ पर्फर्मेन्स देखाएर एउटा इन्टरनेसनल इमेज बनाएको छौँ, त्यो आफ्नो ठाउँमा छ, त्यो एप्रिसिएबल नै छ। तर अहिलेको नयाँ जेनेरेसनको समस्या नै के देखियो भने फेरि हाम्रो स्कुलिङ पनि पैसा ओरिएन्टेड स्कुलिङ छ कि हेर्नुहोस्, पैसा नै सबै ठुलो कुरा हो भन्ने खालकै अब कसरी सिकिरहेछ बच्चाले,
त्यो भाष्य, त्यो मानसिकता चाहिँ डेभलप भएको छ।
त्यो समाजले पनि त्यही मानसिकता डेभलप गरिरहेछ। हाम्रो चाहिँ अब इन्स्टिट्युसन
यो कस्तो भइदियो भने पछिल्लो समय प्रतिष्ठाको लडाइँ, मेरो दाजुको छोरा बाहिर पढ्छ भने मेरो पनि पढ्नुपर्छ, मेरा छोरीहरू बाहिर पढ्दैछन् भने उनीहरूले पनि बाहिर पढ्नु पाउनुपर्छ, देशमा केही पनि छैन भन्ने खालको एउटा प्रतिष्ठाको लडाइँ जस्तो शिक्षालाई चाहिँ त्यसरी देशबाट अर्को देशमा चाहिँ सजिलोसँग ट्रान्सफर गरेको देख्न सकिन्छ।
हो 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 अनि गइसक्यो।
यसले अब आर्थिक रूपमै पनि देशलाई घाटा छ, ब्रेन ड्रेनको समस्या त छँदैछ, भोलिका लागि देशमा युवा भन्ने कुरा नभएपछि त्यसले कस्तो परिस्थिति निर्माण हुन्छ होला त्यो चिन्ता छँदैछ।
हो, त्यो परिस्थितिको बारेमा म फेसबुकहरूमा पनि अलिअलि पोस्ट गरिरहेको हुन्छु। त्यहाँ मैले एउटा पोस्ट के गरेको थिएँ भने अब केही समयपछि नेपालमा खुल्न सक्ने नयाँ कम्पनीहरू कस्ता खालको कम्पनीहरू यहाँ खुल्छन् त? अब एउटा चाहिँ कम्पनी यहाँ जन्ती भाडामा पाइन्छ भन्ने खालको कम्पनी हुन्छ हेर्नुहोस्। अर्को हुन्छ यहाँ मलामी भाडामा पाइन्छ, अर्को हुन्छ यहाँ किरियापुत्री भाडामा पाइन्छ। अब यस्तै खालले के जुन यो हाम्रो यो सामाजिक एउटा परिवेशमा जुन एउटा कम्युनिटीको फिलिङ्स लिएर बसिरहेको थियो नि, अब त्यो हराइसक्यो, अब मान्छे नै छैन।
मानवीय संवेदना भन्ने चिज हुँदैन, मान्छे मात्रै हुन्छन्।
संवेदना भएर पनि गर्न सक्दैन कि, किनभने जस्तो मेरै टोलको कुरा गर्ने हो भने त्यहाँ हाम्रो 15-20 घरको मैले काउन्ट गरेको थिएँ, त्यहाँ करिब करिब 7-8 घरको बच्चा बाहिर छ त्यो सानो एउटा ग्रुपमा कि यो देशैभरिको समस्या यही हो अहिले।
त्यो प्रतिनिधि मात्र हो त्यहाँको समुदाय, यहाँले भन्नुभएको समुदाय प्रतिनिधि मात्रै हो।
हो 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 भनेपछि त अब त त्यहाँ अब हाम्रै एजका मान्छे छ हरेक घरमा, अब श्रीमान श्रीमती अथवा एकल होला, त्यसरी बस्ने अवस्था हुन्छ। अहिले हामीले त्यहाँ एउटा समाज चाहिँ गठन गरिरहेछौँ हामी बुढाहरूको। त्यो के भने कसैलाई अप्ठ्यारो पर्दा, कोही बिरामी हुँदा, केही हुँदा अब एक अर्कोलाई सहयोग गर्नु पर्यो त। अब बिरामी कुरुवा पनि बसिदिनु पर्ने अवस्था आउन सक्छ, दुईजना बुढाबुढी मात्र चाहिँ एउटा बिरामी भइदियो के गर्ने। अनि यस्तैमा अस्ति एकजना साथीको दिदी बिरामी भएर हस्पिटलमा गएको थिएँ, त्यहाँ जाँदाखेरि समस्या त्यही देखियो। अनि त्यहाँ के थाहा भयो भने त्यहाँ कुरुवा भाडामा पनि पाइँदो रहेछ हेर्नुहोस्। मतलब सुरु भइसक्यो त, अब
सुरु भइसक्यो
सुरु भइसक्यो। यो त एकदम भयावह अवस्था छ। अबको 10 वर्षको मात्रै कल्पना गरौँ।
होम केयर, त्यो केयरटेकरहरू पाइन्छ, अब त्यो परिस्थिति छ देशमा। यो बिचमा यो इन्जिनियरिङ पढाउने पढ्ने विद्यार्थी र शिक्षकको यो ग्यापलाई तपाईँहरू हेरिरहनु भएको छ नि। अहिले ठ्याक्कै अघि भन्नुभयो यहाँले, पुल्चोक इन्जिनियरिङ कलेजमा एडमिसनको लागि नाम निक्लिँदाखेरि अथवा त्यो कम्पिटिसन गरेर त्यो इन्ट्रान्स पास गर्दाखेरि हामीलाई इन्जिनियर बने जत्तिकै खुसी मिल्थ्यो भनेर।
मिल्थ्यो।
अहिले देशमा अब कलेजहरू छैनन्। कलेज फेरि एउटा के छ भने स्थिति परिस्थिति कस्तो किसिमको निर्माण भइरहेको छ भनेदेखि देशमा भएका निजी क्षेत्रकै कलेजले, सरकारी कलेजहरूले चाहिँ विद्यार्थी पाउँदैनन्, बाहिरबाट आएर यहाँ सञ्चालनमा रहेका कलेजहरूले फेरि विद्यार्थी पाइरहेका छन्। त्यसले गर्दाखेरि फेरि एउटा के चाहिँ जिज्ञासा हुन्छ भने हाम्रा देशमा सञ्चालित, हामीले देशले सञ्चालन गरेको टियुको भयो, केयुको भयो, यो पियुकै भयो, कुनै पनि चाहिँ हाम्रा विद्यार्थीले खोजेका जस्ता किसिमका शैक्षिक संस्थाहरू रहेनछन् कि भन्ने एउटा खालको अर्को प्रश्न उब्जिएको छ। यहाँले यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? बाहिरबाट आएर चलेका सञ्चालनमा रहेका कलेजहरूमा विद्यार्थी किन जान्छन्?
अनि यो कुरा पनि गएर जोडिन्छ। अब त्यो कलेजमा गएर पढ्यो भने बाहिर जान सजिलो हुन्छ भन्ने पनि एउटा मानसिकता हो
ढोका मात्रै चाहिएको छ बाहिर जानका लागि विद्यार्थीलाई।
होइन।
यसो भए
उसलाई यहाँ जति वर्ष पढे पनि, 12 क्लास पढे पनि, ग्रेजुएसन गरे पनि, मास्टर्स गरे पनि बाहिरै जान चाहिँ उसको अल्टिमेट चाहिँ गोल चाहिँ बाहिरै जाने नै छ कि मेजोरिटीको अहिले एकदमै कम विद्यार्थी छ जो म यहीँ बसेर केही गर्छु भन्ने। जस्तो मेरो कान्छो छोरा है, मेरो ठुलो छोरा ऊ बाहिर छ, अस्ट्रेलिया छ। मेरो कान्छो छोरा ऊ पनि इन्जिनियर हो, ऊ फिनल्यान्डमा मास्टर्स गर्नु गयो, तर ऊ फर्केर आयो क्या। उसले चाहेको भए उतैबाट उतै उतै हुन सक्थ्यो होला, तर उसलाई त्यो फिलिङ्स आएन। उसलाई अब यहीँ म अझै पनि बाहिर जान्छु भन्दैन उसले, ऊ यहीँ काम गरिरहेछ। अब यो खालको मेन्टालिटीको बच्चाहरू धेरै कम छ यो देशमा। र यो जुन यो विदेशी उसमा सम्बन्धनमा बसेका जुन कलेजहरू छन् यिनीहरूमा पढ्ने पनि त्यही नै हेर्नुहोस्।
यो परिस्थितिको, यो समस्याको निदान हाम्रै पुस्ताले हामीले नै खोज्नुपर्ने हुन्छ। कसरी खोज्ने, कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ होला?
होइन, यो सबै कुरा गएर हेर्नुहोस्, अब राज्यकै नीतिमा भर पर्छ। अब हामी देखिरहेछौँ, अब यहाँ हाम्रा सरकारहरूको प्राथमिकता, अब उनीहरूका अब नीति निर्माणका कुराहरू अब कता गइरहेछन्, के भइरहेछन्, र त्यो बच्चाले पनि अब त्यही नै देखिरहेछ नि उसले। अब उसले आफ्नो परिवारकै घर खर्च कसरी चलिरहेछ, बाउले कुन प्रोफेसन गरे होला, आमाले केही गरे होला, देख्छ, एकदमै गाह्रो अवस्था देखिरहेछ नि त उसले। भने अब म पनि त यहीँको प्रोडक्ट हो, मैले गर्ने पनि यस्तै, योभन्दा बढी मैले भेटाउँदिनँ भन्ने खालको त छ उसलाई। र अनि फेरि बाहिर गएर बसेकाहरू अब उनीहरूको पनि अब के एक्सपोजर देखिन्छ नि त, फेरि त्यो पनि एउटा फ्याक्टर छ कि। अब
यो सबै समस्याको जड के हो?
मेन समस्याको जड त हेर्नुहोस्, हाम्रो चाहिँ इच्छा शक्ति नै देखिएन। हामीले 5 वर्षपछि यो देशलाई कस्तो देख्न खोजेको भनेको हाम्रो राजनीतिक नेतृत्वको त्यो भिजन नै देखिएन क्या। हेर्नुहोस्, समस्या त्यो 5 वर्ष, 10 वर्ष, 15 वर्ष भनेको सानो पिरियड होइन हो र। अब हाम्रा छिमेकी दुईवटा देशहरू कहाँ पुगिसक्यो हेर्नुहोस् त। चाइना सेकेन्ड इकोनोमी, अब इन्डिया फिफ्थ इकोनोमी, अब अर्को 8-10 वर्षपछि 2030सम्म थर्ड इकोनोमी पुग्छु भन्ने टार्गेट राखेको छ, त्यो किसिमले काम गरिरहेको छ। तर हाम्रो के छ नि त, हामी 5 वर्षपछि कहाँ पुग्न खोज्या भन्ने कति केही कति लेखिहाले पनि त्यसको कुनै त कार्यक्रम देखिँदैन, प्रोग्राम देखिँदैन। हेर्नुहोस्,
यो नीतिगत जटिलताले चाहिँ नेपालको शिक्षा क्षेत्र यस्तो भद्रगोल भएको हो कि नैतिक रूपमा चाहिँ नेपालको शिक्षालाई बदनाम गराउन खोजिएको हो?
अनि नीतिगत रूपले हेर्दाखेरि पनि फोकस कहाँ देखिन्छ भने युनिभर्सिटीको सङ्ख्या बढाउनेमा फोकस देखिरहेछ, तर युनिभर्सिटीमा पढ्ने विद्यार्थीको सङ्ख्या बढाउनेतिर त छैन नि त। एनओसी हेर्नुहोस् त, कति 1,17,000ले एक वर्षमा एनओसी लियो भन्ने, अब त्यो जब कि 3,60,000 50-60 हजार जति हाम्रो 12 पास गर्ने स्टुडेन्टहरू हुन्छ, 1/3 त एनओसी नै लिइरहेछ त। ती पास गरेका पनि सबैले पढ्छन् पढ्दैनन्, अब त्यो पनि भन्न सकिँदैन।
यो नैतिकतामाथिको प्रश्न भयो राज्यको चाहिँ।
हो नि,
यो नीतिगत रूपले त हामी कमजोर छौँ होला, तथापि भएकै कार्यक्रमहरू पनि भएकै नीति नियमहरूलाई पनि कार्यान्वयनमा राम्रोसँग लग्ने हो भनेदेखि अलिकति केही सुधारको परिस्थिति बन्न सक्थ्यो। त्यसो भए
सक्थ्यो नि। जस्तो अहिले हेर्नुहोस् है, अब यो अब हाम्रो इकोनोमिस्टहरूले यसलाई डिभाइड गर्दाखेरि एग्रिकल्चरमा इन्भल्भ, अनि त्यसपछि इन्डस्ट्रियल सेक्टरमा र सर्भिस सेक्टर भनेर छुट्याउँछ। अब हामी कहाँ अझै पनि करिब करिब 1/3 के अरे 2/3 पपुलेसन एग्रिकल्चरमै छ, इन्डस्ट्रीमा अब अलिकता छ, अब सर्भिस सेक्टरमा एकदमै कम छ, जबकि छिमेकी मुलुकमा सर्भिस सेक्टरमा एकदमै बढी भइसक्यो क्या। अब हामी कहाँ खै त त्यो एग्रिकल्चरमै 2/3 पपुलेसन चाहिन्छ, त्यो यति जग्गामा उत्पादन गर्नलाई 2/3 पपुलेसन चाहिँदैन नि, तर उसलाई वे आउट त दिनु पऱ्यो नि त, अर्को बाटो भए पो अनि थोरै मान्छेले नै यहाँ पुग्ने उत्पादन गर्न सक्ला। त्यसले गर्दाखेरि कुनै पनि सेक्टरमा हामी क्लियर नै भइरहेको छैनौँ कि। अब हामी, मलाई त्यो जहाँसम्म लाग्छ हामी जिरोमै पुगेका छैनौँ कि, अझ माइनसतिरै गइरहेको हो कि जस्तो लाग्छ कि।
अब झन् स्थिति चाहिँ परिष्कृत हुनुपर्ने, राम्रो हुँदै जानुपर्ने, झन् नाजुक हुँदै गएको देख्नुहुन्छ यहाँहरूले देख्दाखेरि।
हो हो हो,
यो अहिलेसम्मको एक्सपिरियन्सले पनि त्यही देखाइरहेको छ।
अनि त्यही देखाइरहेछ।
नेपालमा अब निर्वाहमुखी शिक्षाको आवश्यकताका विषयमा बहस हुन्छन्, तथापि सेटलमेन्टको विषय आउने बित्तिकै त्यो प्रश्न उठिहाल्छ। फेरि हामीसँग कुनै पनि किसिमको सेटलमेन्टको अवधारणा छैन, प्रक्रिया छैन, काम छैन।
छैन छैन,
अब यो परिस्थिति बारम्बार यो छैन भनेर यो भनिरहँदाखेरि अझ धेरै विद्यार्थीहरूलाई देशमा साँच्चै केही रहेनछ भन्ने खालको परिस्थिति पनि हुन्छ। सम्भावना चाहिँ के छ त देशमा इन्जिनियरिङ पढेका विद्यार्थीलाई पढ्न आउनका लागि, काम गर्नका लागि, पढ्ने एउटा धारणा बनाएकाहरूलाई पढ्नका लागि त्यो सम्भावना, त्यो अझै पनि यहाँ केही अवसर बाँकी छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरू देख्नुहुन्छ कि हुँदैन?
अवसर त हेर्नुहोस् हामीले क्रिएट गर्ने हो, अवसर क्रिएट गर्ने हामीले हो। अब हामी अब यो कति 64 सालमै 10,000 मेगावाट भनेर हामीले चाहिँ अब नारा दियौँ, सारा देशै पछाडि लाग्यो। इन्जिनियरिङमा त्यति बेला स्टुडेन्टहरूको प्रेसर पनि एकदमै राम्रो थियो, पुरै फुल फिल हुन्थ्यो। त्यो त्यतिको। त्यसपछि फेरि 20,000 मेगावाट भन्ने कुरा आयो, अहिले फेरि 10,000 मेगावाट 10 वर्षमा भन्ने कुराहरू आइरहेछ। तर यो मेटेरियलाइज हुनु पऱ्यो क्या। जस्तो म एउटा कुरा भन्छु तपाईँहरूलाई, म पुल्चोक पढ्दैखेरि त्यति बेलैको कुरा, 39 साल, अझ त्योभन्दा अगाडि 38 सालतिरै होला, कर्णाली चिसापानी 10,800 मेगावाटको पावर हाउस बनाउने भनेर नेपालबाट 250 जना इन्जिनियर नै प्रोडक्सन गरे हो, एक वर्षमा 50 जनाको दरले। अब तिनीहरू कतिजना अब त्यो एक्सपायरै भइसक्यो, कतिजना रिटायर भएर बसिरहेछ। भने खै त, भने यहाँ त सरकारको बोलीमा पनि कसैले विश्वासै गर्न नसक्ने अवस्था भइसक्यो कि अब यहाँ। त्यही भएर भनेका कुराहरू अब यहाँ बिस्तारै अब त्यो स्टेप बाई स्टेप चाहिँ काम भएको देखिनु पर्यो। अनि विद्यार्थी आफै रोकिन्छ, फरेन एम्प्लोइमेन्टमा जाने पनि आफ्नो बुढाबुढी बाबुआमा श्रीमान श्रीमती अब बच्चा छोडेर
सबै कुरा यहाँ भयो भने छोडेर किन जान्छ भन्ने प्रश्न त छ नि। फेरि गए पनि कम जान्छ, थोरै जान्छन्,
हो, किनभने त्यही भएर अहिले यो बच्चाहरूलाई यो जान दिँदैन भनेर हामीले कानुनी रूपले यताउता गरेर रोक्न थाल्यो भने झन् ठुलो विस्फोट हुन्छ। हेर्नुहोस्, यो रोक्ने चिज किनभने सरकारले पठाएको होइन नि त, विद्यार्थी त आफैले यहाँ आफ्नो फ्युचर नदेखेर ऊ गइरहेछ।
स्वेच्छाले गइरहेका छन्।
अब उसले जुन दिन फ्युचर देख्छ ऊ जान बन्द गर्छ, बस्छ। अब यसको लागि त हुनु पर्यो त हामीले गर्ने के भन्ने हुनु पर्यो। सबभन्दा पहिले के गर्ने त, यति वर्षभित्र यति के प्लानिङ त छ नि त हामी कहाँ त, खै त त्यो यहाँ बजेटमा पनि अब पहिले पहिले त बजेट एकदम ध्यान दिएर सुन्थ्यौँ हामी, अब आजभोलि बजेट पनि सुन्दैन मान्छेले, किन?
त्यो कारण के हो? त्यो इम्प्लिमेन्टेसनमा जाँदाखेरि बजेटको अवधारणा अनुसारको कार्यान्वयन नभएको देखेर हो
अब हेर्नुहोस् त, डेभलपमेन्ट बजेट त्यहाँ 4% खर्च भयो, 3 महिनामा 6% खर्च भयो भन्ने खालको आइरहेको हुन्छ।
बजेट फ्रिज हुन्छ।
बजेट फ्रिज पनि हुन्छ, फेरि जुन इन्कमको यिनीहरूले एउटा एक्सपेक्टेसन राखेका हुन्छ नि त्यो पनि आउँदैन क्या, अनि त्यो रोकिने डेभलपमेन्टमा हो।
निष्कर्ष हामी के दिन सक्छौँ त अब विद्यार्थीलाई इन्जिनियरिङतर्फ मोटिभ गर्नका लागि, अथवा देशमा साँच्चै बजारै छैन भन्ने तर्क हो त प्रोफेसर जोशीको?
अनि बजार छँदै छैन भन्न त सकिँदैन, तर बजार बढ्नुपर्छ।
ग्लोबलाइजेसनमा हामी बाँच्न सक्छौँ तर नेपालको कन्डिसनमा अहिले अप्ठ्यारो छ भन्ने हो।
अनि यो एकदम गम्भीर प्रश्न हो।
विश्व बजारमा बिक्न सक्छौँ तर घरमा छैन ठाउँ भन्ने हो।
यो पुरै खाली हुँदै जानु यो राम्रो होइन, यहाँ बस्नुपर्छ बच्चाहरू। तर त्यो बच्चालाई बस भन्नको लागि हामी गार्जियनसँग पनि नैतिक बल त हुनु पऱ्यो नि, र त्यो नैतिक बल दिने भनेकै हामीले चाहिँ कुनै प्रोग्रामहरू ल्याएर त्यसलाई इम्प्लिमेन्टेसनमा लगेर ल ल यहाँ अब उसले काम पायो उसले काम पायो भनेर भन्न पनि सक्नु पऱ्यो र त्यो देख्नु पनि पऱ्यो त्यो बच्चाले।
हजुर, हस्, धन्यवाद। यो समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले एक किसिमले विद्यार्थीमा उत्प्रेरणा जगाउने काम गरि नै रहनुहोला। हामी कार्यक्रममा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले आज प्राइम एजुकेसनमा प्रोफेसर गोपाल चन्द्र जोशी सुवेदीसँग कुराकानी गरेका थियौँ। शिक्षाका क्षेत्रमा धेरै सम्भावनाहरू हुँदाहुँदै पनि समस्या बढी देखिने गरेको यो परिपाटी कहिलेसम्म रहला चिन्ताको विषय बनेको छ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।